बुढी।
यसले किन यति समाहित भनेर भन्नुहोला यहाँहरूले। म स्वयं आफ्नै उदाहरण दिन्छु। मैले एक दिनमा 5वटा औषधि खान्थेँ। अहिले जब म यो साधनामा लागेँ, योग र ध्यानमा लागेँ, त्यसपछि मैले प्रेसरको एउटा औषधि छोड्न मिल्दैन, कसैले पनि मिल्दैन झट्ट भन्न र अरू कुनै औषधि खानु पर्दैन। योग भनेको के हो, जीवन विज्ञान भनेको के हो भनेर हजुरहरूले जान्नुहोला। जीवन विज्ञान भनेको हामीभित्र, हाम्रो शरीरभित्र, आत्माभित्र रहेको सद्गुण र क्षमताको विकास गरी सुख, सबैमा सुख, शान्ति, समृद्धिले भरिएको आध्यात्मिक जीवन सिर्जना गर्नु हो। जीवन विज्ञान भनेको अन्य कुनै जस्तो धर्म, जात, पाति, भेद, भेदभाव यस्तो कुनैमा विभेद हुनु कुनै राजनीति जस्तो कुनै राजनीतिले कुनै राजनीतिमा बसेको छैन। हजुरहरूको सामु अहिले भन्दै गरेको कुरा के भन्दा हामी सबै आफू स्वस्थ बनौँ। हुन त हामीले ब्याडमिन्टन खेलेका छौँ, बिहान मर्निङ वाक गरेका छौँ, स्वस्थ भइराखेका छौँ भन्ने सबैलाई होला, तर त्यसले पूर्णता हुँदैन। पूर्णताको लागि ध्यान अनिवार्य छ। ध्यान गर्नको लागि योग र प्राणायाम अनिवार्य छ। यो कुरा अहिले यहाँ उपस्थित हुनुभएका हाम्रा कल्याण मित्रहरूले पनि पर्सनल भेटघाटमा भन्नुहुनेछ। अहिले जीवन विज्ञानको त्यस्तो औपचारिक कार्यक्रम केही छैन, तर पनि मैले सामान्य किन यत्रो 30 वर्ष एक्सर्साइज गरेर नभएर अहिले म यसमा किन लागेँ भन्ने कुरा मेरो आफ्नै उदाहरण दिएर हजुरहरूलाई भनेको हो। र पनि अरू पनि कतिजना उपस्थित हुनुभएको छ। यो कार्यक्रम सामान्य स्वस्थ।
त्यही भएर म सबैजनालाई योगमा आउनुहोस्, स्वस्थ बन्नुहोस्, यो मात्रै कामना गर्दछु। अरू मैले यसमा केही भन्न खोजेको होइन। यो योगमा गुरुले सिकाउनु भएको छ, हामीहरूले 8वटा कृत्य नवव्रत पालना गर्नुपर्ने हुन्छ आफ्नो शरीरलाई ठिक पार्नको लागि। त्यसमा सत्यता, स्वाध्याय, निरङ्कारिता, क्षमाशीलता, सर्वकल्याण भाव, सेवाभाव, मधुर वाणी, लक्ष्य समक्ष साकार ध्यान गर्छु र योग प्राप्ति गर्छु भन्ने लक्ष्य हुनु पर्यो। त्यसपछि अन्तिममा चाहिँ मुमुक्षा भनेको सुख, शान्ति, समृद्धि। मान्छेले म दुखी छु, हरेक मान्छे दुखी, हरेक मान्छे तौलिएको छ, हरेक मान्छे चिन्तित छ, पीडित छ। पीर नभएको कोही पनि मान्छे हुँदैन। त्यो मान्छेको पीर हटाउने भनेको यही एउटा ध्यान, योग र ध्यानको माध्यमबाट मात्रै हो। यो कसरी हुन्छ भन्ने हजुरहरूलाई लाग्ला। आउनुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, घरमा पनि ध्यान गर्नुहोस्। तपाईँहरू जति एउटा गीत छ, बाँसको डोलामा लान्छन् खोलामा भन्ने, जति जे भए पनि आखिरी पुग्ने त्यही बाँसमा खोलामा पुग्ने हो। जति हराए पनि केही छैन, जति कमाए पनि केही छैन। बाँचुन्जेल स्वस्थ भएर बस्नुहोस्, त्यसको लागि योगमा आउनुहोस्। र अब यसमा माग गर्न त नमिल्ने हो, त्यही पनि हामी यत्रो चाहिँ साधकहरू छौँ, 40-50 जना त हामी साधकै छौँ यहाँ। अब यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो वडापिता पनि हुनुहुन्छ। गएको पुस 21 गतेदेखि हामी अनुरोध गर्दै गरेका छौँ। सरकारको नीति पनि छ, हरेक वडामा हरेक स्थानीय निकायमा एउटा योग ध्यान केन्द्र खोल्नु भनेर नीति पनि छ। वडा अध्यक्षज्यूले कति नै गर्दा पनि उपलब्ध भएको छैन। यो चाहिँ हामीहरूलाई अब यहाँ उपलब्ध हुनुभएका, आउनुभएका उपस्थित सबैले आफ्नो तर्फको जसको जति क्षमताले जुन जुन ठाउँमा एप्रोच पुग्छ त्यहाँ पुगेर एउटा योग केन्द्रको सञ्चालनको लागि पहल गरिदिनु हुन म अनुरोध गर्दछु। यसै क्रममा अहिले यो पत्रकार महासङ्घसँगै रहेको भवन खाली छ, त्यसको लागि मैले जीवन विज्ञानमा भानु गुरुदेवसित अनुरोध गरेर हामीहरूलाई त्यो भवन उपलब्ध, टहरो भवन उपलब्ध गराइदिनु पर्यो भनेर जीवन विज्ञान परिषदबाट पत्र ल्याएर नगर योजना वडा 7 नम्बर वडा कार्यालय, त्यसपछि आएर महानगर पालिका त्यहाँ चाहिँ मेयरज्यू समक्ष पुर्याएको छु। यसमा सबैले को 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 कति कहाँ कहाँ पहुँच चल्छ सबैले मेहनत गरेर हामी एउटा योगा मात्रै नभएर यतिजना मान्छे बिहान त योगा भयो, दिउँसो कहीँ बसेर जमघट गरेर गीत गाउँ।